बेलायतले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्धको घोषणा गरेको छ। यो नियम सन् 2027 देखि कार्यान्वयनमा आउनेछ। प्रधानमन्त्री केयर स्टार्मरले सामाजिक सञ्जालबाट टाढा राख्नु नै बालबालिकालाई अनलाइनमा सुरक्षित राख्ने सबैभन्दा उत्तम उपाय भएको बताउनु भएको छ। यो प्रतिबन्धले बालबालिकालाई हुर्कनका लागि थप समय र सुरक्षा दिने विश्वास बेलायती सरकारको छ। यो प्रतिबन्ध कुन कुन प्लेटफर्ममा लागू हुनेछ भन्ने बारे यकिन भइसकेको छैन। यद्यपि फेसबुक र इन्स्टाग्रामको मातृ कम्पनी मेटाले यस प्रतिबन्धले किशोर किशोरीलाई अनलाइनमा सुरक्षित राख्ने उद्देश्य पूरा नहुने बताएको छ। बेलायत मात्रै नभई विश्वका अन्य देशले पनि बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएका छन्। ती कुन कुन देश हुन् त?
अस्ट्रेलिया सरकारले सन् 2025 को डिसेम्बरदेखि 16 वर्ष मुनिका बालबालिकाहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको छ। यहाँ 16 वर्ष मुनिका बालबालिकाहरूले Facebook, Instagram, TikTok, YouTube, X, Thread, Snapchat, Reddit, Twitch र किक जस्ता 10वटा मुख्य प्लेटफर्म प्रयोग गर्न निषेध गरिएको छ। सरकारले यो व्यवस्थाको कार्यान्वयन पक्षलाई निकै बलियो बनाएको छ। यदि निषेध गरिएका सामाजिक सञ्जालहरूमा 16 वर्ष मुनिका बालबालिकाको पहुँच भएको पाइएमा सम्बन्धित प्लेटफर्महरूलाई झन्डै 5 करोड अस्ट्रेलियन डलरसम्म जरिवाना लाग्नेछ। यसैगरी क्यानाडाले 16 वर्ष मुनिका बालबालिकाहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने डिजिटल सुरक्षा विधेयक पेश गरेको छ। विधेयकले सुरक्षा मापदण्डहरू स्थापित गर्न डिजिटल नियामक स्थापना गरेर एआई च्याटबटहरूलाई पनि सुरक्षित बनाउने लक्ष्य राखेको बताइएको छ। आगामी साता फ्रान्समा हुने G7 शिखर सम्मेलन अगाडि यो कानुन प्रस्ताव गरिएको हो, जहाँ विश्वका नेताहरूले एआई र बालबालिकाहरूलाई अनलाइनले पारेका असरबाट जोगाउने विषयमा छलफल गर्ने अपेक्षा गरिएको छ। इन्डोनेसियामा पनि बालबालिकाहरूलाई सामाजिक सञ्जालमा रोक लगाइएको छ। इन्डोनेसिया सामाजिक सञ्जालमा बालबालिकालाई प्रतिबन्ध लगाउने दक्षिण पूर्वी एसियाको पहिलो देश पनि हो। यहाँ बालबालिकाहरूलाई YouTube, TikTok, Facebook, Instagram, Threads, X, Bigo Live र रोब्लोक्स लगायतका प्लेटफर्महरूमा अकाउन्ट खोल्न रोक लगाइएको छ। मलेसिया सरकारले पनि 16 वर्षभन्दा कम उमेर समूहका बालबालिकाहरूको सामाजिक सञ्जाल प्रयोगमा कडाइ गर्दै नयाँ कानुनी व्यवस्था लागू गरेको छ। उक्त नियमअनुसार सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीहरूले प्रयोगकर्ताको उमेर अनिवार्य रूपमा प्रमाणीकरण गर्नुपर्ने हुन्छ। साथै 16 वर्षभन्दा कम उमेर समूहका बालबालिकालाई खाता दर्ता गर्न नदिने तथा त्यस्ता खाताहरू पहिचान गरी रोकथाम गर्ने जिम्मेवारी पनि सम्बन्धित कम्पनीहरूकै हुनेछ। फ्रान्समा बालबालिकालाई अत्यधिक स्क्रिन टाइमबाट जोगाउने प्रयास स्वरूप 15 वर्ष मुनिका बालबालिकाहरूका लागि सामाजिक सञ्जालको पहुँचमा आंशिक रूपमा प्रतिबन्ध लगाइएको छ। फ्रान्सको माथिल्लो सदन सिनेटले यसै महिना 13देखि 16 वर्ष उमेर समूहका बालबालिकाहरूलाई सामाजिक सञ्जाल दर्ता गर्न अभिभावकहरूको अनुमति अनिवार्य चाहिने व्यवस्था गरेको छ। फ्रान्समा सन् 2018मै पूर्व प्राथमिक र निम्न माध्यमिक विद्यालयहरूमा मोबाइल फोनको प्रयोगमा प्रतिबन्ध लगाइएको थियो, तर विरलै अभ्यासमा आएको पाइन्छ। डेनमार्क सरकारले 15 वर्ष मुनिका बालबालिकाहरूलाई आंशिक रूपमा सामाजिक सञ्जाल प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। केही अभिभावकहरूले विशेष छानबिनपछि 13 वर्षसम्मका आफ्ना बालबालिकाहरूलाई सामाजिक सञ्जाल प्रयोग गर्न अनुमति दिन सक्ने बताइएको छ। यसका अलावा नर्वे, स्पेन, चीन, अमेरिका, दक्षिण कोरिया, इटाली र आयरल्यान्डले पनि पूर्ण तथा आंशिक रूपमा बालबालिकाहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएका छन्।